हेलो एन्ड नमस्ते, एकदम मेरो च्यानल आशिष गुरुङ मोटो भ्लगमा तपाईँलाई बिहानी म स्वागत गर्छु है। अन्तखेरि यतिखेर चाहिँ म कहाँ गएको भन्दै गर्दाखेरि चाहिँ म चाहिँ सिलगढी गएको है। किनभने चाहिँ आज मेरो सर्भिसिङ छ नि त, मेरो बाइकको आज फर्स्ट सर्भिसिङ छ। अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आज सिलगढी जाँदैछु। अन्तखेरि अब सर्भिसिङमा के कसो लाग्छ है, कति खर्च हुन्छ या कति कुराहरू हुन्छ, म पनि अब यो मेरो फर्स्ट हो नि त सर्भिसिङ, अनि मलाई पनि थाहा छैन कति लाग्छ, कति पैसाहरू लाग्छ, के कसो लाग्छ हो, मलाई थाहा छैन। अनि जो जतिले हेर्दै हुनुहुन्छ होइन, तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ है त, म तपाईँहरूलाई एकदम देखाउने छु है। यतिखेर चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अब बाइक स्टार्ट गरिकन साथीलाई पिकअप गर्नु जाँदैछु है ल।
Word processor in which you can write letters, poems, etc.
आम्बो। ल है, अब चाहिँ साथीहरू हामी साथीलाई पिकअप पनि गऱ्यौँ। अब साथीले कुदाउनु आँटेको छ हो, म चाहिँ अब ब्याकमा बस्ने हो। ल अब यहाँको आज वेदर चाहिँ अलिकति भए पनि राम्रो भएको छ, पानीहरू परे, पानीहरू रोकिएर हो। अन्त अब हेरौँ है, अब आज त साथी अब हामी तल्लो बाटो जानु सक्दैनौँ है, अब माथि खरसाङ भएर जानुपर्छ हो। के भन्छौ? हेर।
गाइसहरू लाइक कमेन्ट गरिदिनु मस्त दादालाई। मस्त दादाले कति मुस्किलले भिडियो बनाएको।
ल त अब निस्केको। ल त बाटोमा तपाईँहरूलाई के कसो रहेछ अपडेट्सहरू देखाउँदै जानेछ हौ, हेर्दै गर्नुहोस् है।
त्यही तिमीलाई स्पिन सर्ट पढाएको।
ए यस्तो चाहिँ गाइस, सुकियाको बाटोको अवस्था चाहिँ यस्तो चाहिँ।
मैले पनि हाम्रो चाहिँ हिलोमै कुदाउने बाइक यो त किन कुदाएको भन्ने सुविधा थिएन नि त।
अनि अब हाम्रो राइडिङ भएको भए चाहिँ के हो, राइडिङ लुगाहरू भएको भए चाहिँ के हुँदैन कि, तर अब छैन नि त त्यस्तो है। अहिले चाहिँ लगभग हामी सुकियातर्फ आइपुगिरहेको हो। अब फगी अब यहाँ दार्जिलिङ हेर्नुहोस् है, फगी चाहिँ अब यस्तो छ हो। फेरि अब हामी चाहिँ माथिल्लो बाटो जानुपर्छ नि त, खरसाङ भएर जानुपर्छ। थाहै छैन, पुरा उयो हुँदैछ यसको के अरे, सेल्फ नै राम्रो लागेको छैन, चिसोले हो कि न के भएको हो।
बिहान त किक हान्नु पर्छ त, के भयो?
बिहान भएन नि त, कुद्दै गर्नुपर्छ, के भएको के भएको कि कुद्दै गर्नुपर्छ हो, त्यो भएको हो। किनभने नयाँमा त त्यस्तो नआउनु पर्ने हो। अहिले चाहिँ हामी लेप्चा जगत आइपुग्यौँ। अन्त वेदर पनि एकदम कुहिरोले ढाकेको जस्तो भइरहेको छ। हामी चाहिँ सिलगढीतर्फ गएको नि त, तल्लो बाटो बन्द भएको कारणले गर्दाखेरि खरसाङ भएर जानुपर्छ नि त। भन्ज्याङ ल हामी राइट now आइपुग्यौँ यतिखेर। घुम भन्ज्याङको वेदर पनि ओभर दामी रहेछ हो, कुहिरो पनि छैन, एकदम हल्का घाम लागिरहेको छ। हामी चाहिँ अहिले घुम पनि आइपुग्यौँ, घुम आइपुग्यौँ। घुमको पनि वेदर त ओके रहेछ। भएर जानुपर्ने अवस्थै भइरहेको छ। बाटो उताको भत्किहाल्यो, पिच लगिहाल्यो। त हामी यतिखेर कुदेको छेउ चाहिँ पुगिसकेको हुन्थ्यौँ साथी। वेदर ओके छ। यस्तो यस्तो छ हो अहिलेको अवस्था यस्तै छ। घाम त दामी लागिरहेको छ हो। ओके, हामी अहिले चाहिँ जोरबङ्गलोमा छौँ हो, जोरबङ्गलो आइपुग्यौँ। अब घाम चाहिँ भन्नुहुन्छ भने ओभर दामी छ क्या, ओभर दामी छ। वेदर राम्रो भइरहेको छ हो। अब यो उकालो जानुभयो भने चाहिँ तपाईँहरू जलपाहाड चाहिँ यो उकालो गयो भने चाहिँ, यता लेफ्ट साइड जानुभयो भने चाहिँ टिस्टा बजार।
तर हामी लेफ्ट साइडमा गएको, राइट साइड जानुपर्छ हो। योपालि निक्लेको छ, अब टाइगरहरू चाहिँ नदेखेको।
हामीलाई रङ्बुलदेखि सिलगढी पुग्नु अझै 68 किलोमिटर लाग्दो रहेछ, किनभने मैले यहाँनिर बोर्डमा हेरिरहेको थिएँ। अन्त अझै त खरसाङ पुग्नु त्यहाँदेखि त अझै 26 किलोमिटर देखाइरहेको छ। बडो टाढो नि बाटो त। यतिखेर चाहिँ हामीलाई हल्का वेदरले पनि साथ दिइरहेको थियो। तल सुकियातिर त उसो लागिरहेको थियो हो, तर यहाँ चाहिँ भने वेदरले हामीलाई साथ दिइरहेको थियो। अघि पनि भनिहालेँ है, हामी चाहिँ कहाँ गएको भन्दै गर्दाखेरि चाहिँ सिलगढीतर्फ गएको, किनभने मेरो आज बाइकको सर्भिसिङको डेट आएको छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म सिलगढी जाँदैछु नि त, म र साथी। यतिखेर दुधेबाट जानु परेको भए त हामी अघि सिलगढी पुगिसक्थ्यौँ। अब किनभने अस्तिको पानीले दुधेको त्यो टेम्पोररी ब्रिज पनि भत्काइदियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि माथिल्लो बाटो भएर जानुपर्छ, बडो टाढो, बडो टाढो पर्छ क्या हौ। रोहिणी भएर जानुपर्छ, माथि सुकिया, जोरबङ्लो, खरसाङ हुँदै जानुपर्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई ओभर टाढो पर्छ क्या हौ। यतिखेर भन्यो भने दुधेबाट बाटो खोलिएको भए त हामी अघि नै पुगिसक्थ्यौँ क्या सिलगढी। यतिखेर मेरो सर्भिसिङहरू पनि स्टार्ट हुँदै गरेको हुन्थ्यो यसको के हो। तर अब केही छैन, माथिल्लो बाटोबाट भएर भए पनि जानै पऱ्यो नि त, किनकि यसलाई त अब टाइम टु टाइम मेन्टेन गर्नु पऱ्यो। फेरि भएन भने फर्स्ट सर्भिसिङ हो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब लानु नै पर्छ। म र साथी जाँदैछु नि त। अहिले चाहिँ हामी खरसाङ पनि काटेर हामी यतिखेर रोहिणी जाने रोडमा हामी छिरिसकेको छौँ है। अन्त यतिखेर हेर्नु पर्दाखेरि वेदर पनि एकदम हुस्सो धुम्मो लागिरहेको छ है। केही छैन, तर हामी यतिखेर एकैचोटि हिरोको सर्भिस सेन्टरमा हामी भेट्नेछौँ है त। हुन्छ, अहिले चाहिँ हामी फिलहाल हिरोको सर्भिस सेन्टर पनि आइसक्यौँ। अन्त त्यहाँनिर बाइकहरू राखेर खोलखाल गर्ने काम गरिरहेको छ। अन्त यसो बाहिरतिर हेरेको, बाहिरतिर त्यस्तो घाम पनि लागेको छैन, तर वेदर पनि राम्रो छ। यहाँको हिरोको सर्भिस सेन्टर पनि एकदम मजाको रहेछ। अन्त मेरो बाइक चाहिँ यतिखेर वासको निम्ति हालिरहेको छ यहाँभित्र। त्यो साइडको त्यो प्यानलहरू खोल्दैछ, किनभने त्यो साइडहरूको प्यानल खोलेर चाहिँ डबल स्ट्यान्ड लाउँछ नि त। किनभने हिरोको तपाईँलाई थाहै भएको होला, डबल स्ट्यान्ड हुँदैन नि त। अन्त जुन यो खोल्दैछ नि, त्यो पार्ट्स खोलेर चाहिँ उहाँहरूले डबल स्ट्यान्ड लाउनुहुन्छ नि त। अन्त त्यो डबल स्ट्यान्ड लगाएपछि चाहिँ उनीहरूले धुने कामहरू गर्छ।
डबल स्ट्यान्डको यो जुन यो लागेछ, लाग्छ, त्यहाँदेखि चाहिँ टक्कै उठ्छ नि त, उठ्दो रहेछ। तो इसका डबल स्ट्यान्ड का कितना प्राइस पड़ेगा?
इसका वो देख लीजिए, उसको पूछना पड़ेगा।
चाहिँ यहाँनिर हेर्दैछ, फोनमा व्यस्त छ, यो मान्छे हाँस्दैछ। हो, अभी इसका वास होगा, थोड़ा सा देख, इसका अभी थोड़ा वास होगा। टोटली फोम वास भइसक्यो। अन्त अहिले कपडाले मजाले यसलाई रगत चाहिँ मैलाहरू धुँदैछ, जाली गर्दैछ। पुरै मैला गाडेको थियो नि त। हाम्रो ठाउँको हिरो चाहिँ त्यही हो। यस्तो छ अहिले चट्ट मजाको। ल त म तपाईँलाई आफ्टर वास देखाउने छु ल।
आफ्टर वास चाहिँ यहाँभित्रको सबै यिनीहरूले मैलाहरू जति पनि चिसो कुराहरू चाहिँ सुकाउँदैछ। अन्त त्यो माथिको सिटहरू पनि खोलिसकेको छ। सबै कुरा अब यिनीहरूले खोले पश्चात चाहिँ अन्त त्यहाँदेखि अब इन्जिन ओइल निकाल्दैछ पुरानो, त्यो जुन त्यो पार्ट्सहरू जुन त्यसको त्यो इन्जिनलाई कभर गर्ने त्यो कुराहरू पनि त्यो निकालेर चाहिँ अब टक्कै उनीहरूले इन्जिन ओइल, पुरानो इन्जिन ओइल निकाल्नु लागि चाहिँ सबै सिटहरू निकाल्दैछ है त। अन्त अर्को कुरा के भन्दै गर्दाखेरि चाहिँ अगाडिपट्टिको उनीहरूले स्क्रु निकाल्दैछ, किन भन्दै गर्दाखेरि चाहिँ सबै त्यो ब्रेकहरू अगाडिको पछाडिको ब्रेकहरू निकालेर चाहिँ उनीहरूले सफा गरिदिन्छ नि त। फुल्ली सबै कुरा सफा गरिदिए पश्चात चाहिँ दामी एकदम राम्रो हुन्छ। अन्त अहिले चाहिँ के गर्दैछ भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर पुरानो इन्जिन ओइल चाहिँ निकाल्दैछ है।
चेन्ज गर्दैछ, पुरानो इन्जिन निकाल्दैछ यसको
फर्स्ट अफ अल त सर्भिसिङमा चाहिँ त्यही हो, इन्जिन ओइल फेरिदिन्छ। अन्त ब्रेक सुहरू जुन चाहिँ अगाडिको ब्याकको निकालेर सफा गर्छ, सफा गरिदिन्छ। अनि जुन हिरो लिएको पार्ट्स छ नि त्यो पनि खोलखाल पारेर सबै कुरा निकालिकन चाहिँ उनीहरूले सफा गरिदिँदो रहेछ। सबै कुराहरू एकदम निट एन्ड क्लिन, सबै कुराहरू चाहिँ अब निकालेर साफसुग्घर गरेर चाहिँ उनीहरूले सबै कुरा एकदम मजाले सर्भिसिङ गरिदिँदो रहेछ।
सफा गरेर साफ सुग्घर गर्छ होइन ब्रेक पनि।
अन्त मलाई हिरोको सर्भिसिङ चाहिँ एकदम दामी लाग्यो। हेर्नुहोस्, इन्जिन ओइल त्यस्तो कालो भएको छ, सबै कुराहरू फेरिदिन्छ उनीहरूले। सबै कुराहरू पनि निकाल्नु पऱ्यो उनीहरूले के के कसो गरेर, त्यो आइडिया पनि छैन। कतिले यो भिडियोलाई हेर्दै हुनुहुन्छ होला, कतिलाई थाहा पनि भएको कुराहरू होला है। फर्स्ट सर्भिसिङमा चाहिँ के के चाहिँ गरिदिन्छ, के के फेरिदिन्छ भन्ने कुराहरूमा first of all engine oil फेरिदिँदो रहेछ। ब्रेकहरू अगाडिको ब्याकको सबै निकालेर साफ सुग्घर गरिदिँदो रहेछ।
सबै कुरा
अनि त्यो इन्जिन त्यो पनि मैला पसेको कुराहरू फिल्टरहरू सफा, एयर फिल्टरहरू सफा गरिदिँदो रहेछ। अन्तखेरि चाहिँ सबै कुराहरू उनीहरूले निट एन्ड क्लिन गरिदियो क्या हौ। हेर्नुहोस् है त।
ब्याकको त्यस्तै बासी।
अन्त इन्जिन ओइल पनि Hero 100% synthetic engine oil exotic यो 10W30 भन्ने चाहिँ इन्जिन ओइल हाल्दो रहेछ है। एकदम राम्रो राम्रो लाग्यो कि सुपेरियर पर्फर्मेन्स, एकदम पर्फर्मेन्सहरू पनि राम्रो दिँदो रहेछ यसले। अन्त यो अनि अर्को कुरा तपाईँलाई भन्नु बिर्सेछु, चेन ल्युब पनि गर्दो रहेछ, चेनलाई पनि साफ गरिदिँदो रहेछ। यतिखेर भने चाहिँ म सिलगढीबाट आएर फ्रेसेस भएर आफ्टर रेस्ट है म तपाईँलाई भन्दैछु है, फर्स्ट सर्भिसिङमा कति खर्च भयो अनि के के कुरा चाहिँ फर्स्ट सर्भिसिङमा फेरिदिँदो रहेछ है त है। अन्त के फेरिदिँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ फर्स्ट नम्बर वानमा ग्यास किट कभर, त्यसको कति लाग्यो भने 90 रुपियाँ लाग्यो। अन्त अर्को इन्जिन ओइलको कति लाग्यो भन्दै गर्दाखेरि 1350 रुपियाँ लाग्यो। अन्त अर्को चेन क्लिनरको कति लाग्यो भन्दै गर्दाखेरि चाहिँ 92 रुपिस लाग्यो। अन्त अर्को चाहिँ चेन ल्युबको 97 रुपिस लाग्यो है। अन्त टोटल खर्च चाहिँ जिएसटी सिजिएसटी गरेर चाहिँ 1730 रुपियाँ लाग्यो है। यति चाहिँ मैले पेड गर्नु पर्यो है। फर्स्ट सर्भिसिङमा चाहिँ टोटल मेरो खर्च कति भयो भन्दै गर्दाखेरि चाहिँ 1730 रुपियाँ लाग्यो है। अन्त यसमा सर्भिस चार्जहरू लागेन है, सबै कुराहरू फ्री भयो। अन्त मैले सोचेको जति नै, मैले सोचेको थिएँ 1500 जस्तो लाग्छ होला सोचेको थिएँ, तर त्योभन्दा अलिकति ज्यादा लाग्यो, तर अदरवाइज केही छैन है। तर उहाँको सर्भिसिङ एकदम मलाई राम्रो लाग्यो, दामी है, मजाले गरिदियो, एकदम टाइम लगाएर 2-3 घन्टा टाइम लगाएर गरिदियो। हुन्छ, आजको भिडियोलाई म यतिमै राख्दैछु। हुन्छ, बाई बाई।